नमस्कार, म दोमनकला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत जिल्ला समन्वय समिति शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ जिल्ला समन्वय समिति। यस शीर्षक अन्तर्गत हामी जिल्ला समन्वय समितिको गठन प्रक्रिया र जिल्ला समन्वय समितिको काम, कर्तव्य र अधिकारबारे चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, वर्तमान नेपालको संविधानले चाहिँ नेपालमा 3 तहको सरकारको व्यवस्था गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 तहको सरकार चाहिँ रहेको छ। हाम्रो संविधानले लोकतान्त्रिक शासनको व्यवस्था गरेको हुनाले चाहिँ सरकार गठन जनताको प्रत्यक्ष मतदानबाट गर्ने व्यवस्था छ। वर्तमान संविधानले गरेको व्यवस्था अनुसार स्थानीय सरकार चाहिँ निम्न अनुसार छन्। जिल्ला सभा र जिल्ला समन्वय समिति, त्यसैगरी गाउँपालिका र नगरपालिका। अब हामी जिल्ला सभा र जिल्ला समन्वय समिति गठन प्रक्रिया तथा काम, कर्तव्य र अधिकारका विषयमा छलफल गर्छौँ। हाम्रो संविधानले जिल्ला सभा र जिल्ला समन्वय समितिलाई स्थानीय सरकारको रूपमा चिन्छ। जिल्ला सभा तथा जिल्ला समन्वय समिति गठन प्रक्रिया तथा काम कर्तव्यको अधिकारलाई म तपाईहरू समक्ष उल्लेख गर्दैछु। जिल्ला सभाको गठन प्रक्रियाबारे हामी बुझौँ। जिल्ला सभाको गठन प्रक्रिया चाहिँ लोकतान्त्रिक प्रणालीमा चाहिँ जिल्ला सभाको गठन प्रक्रिया हुन्छ। गाउँपालिका वा नगरपालिकामा चाहिँ चुनावमा जनताले मतदान गरेर जनताद्वारा चुनिएका अध्यक्ष र उपाध्यक्ष तथा प्रमुख र उपप्रमुख चाहिँ रहन्छन्। भाइ बहिनीहरू, जिल्ला सभाको अध्यक्ष र उपाध्यक्षको चयन पनि चुनाव मार्फत नै गरिन्छ। चुनावबाट चयन भएका अध्यक्ष र उपाध्यक्ष जिल्ला सभाको प्रमुख नेतृत्व प्रणालीमा काम गर्दछन्। जिल्ला सभाका काम, कर्तव्य र अधिकारहरू चाहिँ के के हुन् त? जिल्लाभित्रका गाउँपालिका तथा नगरपालिका बीच चाहिँ समन्वय गर्ने, त्यस्तै विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच पनि समन्वय गर्ने, त्यस्तै प्रदेश कानुन बमोजिमका अन्य कार्य गर्ने। भाइ बहिनीहरू, विशेष गरी चाहिँ जिल्ला सभाले स्थानीय स्तरमा चाहिँ प्रशासन, विकास र निर्णय निर्माणमा चाहिँ प्रभावकारी भूमिका खेल्दछ। हामीले जिल्ला सभाको गठन र जिल्ला सभाका काम, कर्तव्य र अधिकारबारे बुझ्यौँ। अब हामी जिल्ला समन्वय समितिको गठन प्रक्रियाबारे बुझौँ। जिल्ला सभाको पहिलो बैठकले चाहिँ जिल्ला समन्वय समिति गठन गर्नेछ, जसमा यस प्रकार सदस्य रहन्छन्। जिल्ला सभाबाट निर्वाचित प्रमुख कतिजना त? एकजना। त्यसैगरी जिल्ला सभाबाट निर्वाचित उपप्रमुख एकजना र जिल्ला सभाबाट निर्वाचित कम्तीमा 3 जना महिला। त्यसैगरी जिल्ला सभाबाट निर्वाचित दलित वा अल्पसंख्यक एकजना र जिल्ला सभाबाट निर्वाचित अन्य सदस्य चाहिँ 3 जना गरी जम्मा 9 जना चाहिँ रहने व्यवस्था छ। भाइ बहिनीहरू, जिल्ला समन्वय समितिको गठन चाहिँ स्थानीय सरकारका विभिन्न तहहरूको बीचमा समन्वय र सहकार्य सुनिश्चित गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ र विशेष गरी यसले चाहिँ प्रभावकारी विकास योजना बनाउने, सार्वजनिक सेवा व्यवस्थापन र स्थानीय समस्याहरूको चाहिँ समाधान गर्न मद्दत पुर्याउँछ। जिल्ला समन्वय समितिका काम, कर्तव्य र अधिकारबारे बुझौँ। जिल्ला सभाले गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन जिल्ला समन्वय समितिले गर्नेछ। यसर्थ जिल्ला सभाका काम, कर्तव्य र अधिकार नै जिल्ला समन्वय समितिका पनि काम, कर्तव्य र अधिकारहरू हुन्। विशेष गरी जिल्ला समन्वय समितिले नै सार्वजनिक सेवाहरूको व्यवस्थापन गर्ने काम, त्यसैगरी आपतकालीन व्यवस्थापन, कानुनी र प्रशासनिक कार्य, स्थानीय सरकारको नीति निर्माण र सल्लाह, जिल्ला स्तरीय रिपोर्ट र समीक्षा, सामाजिक र सांस्कृतिक काम सबै चाहिँ जिल्ला समन्वय समितिका काम, कर्तव्य र अधिकार अन्तर्गत नै पर्दछन्। विशेष गरी जिल्ला समन्वय समितिको काम र कर्तव्यले चाहिँ जिल्लामा प्रशासनिक कार्यहरू, विकास योजनाहरू र विभिन्न सार्वजनिक सेवाहरूको चाहिँ प्रभावकारी सञ्चालन र समन्वय सुनिश्चित गर्ने चाहिँ महत्त्वपूर्ण भूमिका हो। यसका माध्यमबाट जिल्लामा विकासका हरेक लक्ष्यहरू हासिल गर्न र जनताको भलाइका लागि चाहिँ आवश्यक कदम चाल्न मद्दत पुग्दछ। र नेपालको वर्तमान संविधानको व्यवस्था अनुसार नेपालमा 77वटा जिल्ला छन्। प्रत्येक जिल्लामा एक जिल्ला सभा, एक जिल्ला समन्वय समिति हुन्छन्। यसर्थ 77वटा जिल्ला समन्वय समिति चाहिँ हाल नेपालमा कार्यरत छन्। ल, आजको कक्षामा हामीले जिल्ला समन्वय समितिको गठन प्रक्रिया र काम, कर्तव्य र अधिकारबारे चर्चा गर्यौं। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, जिल्ला सभाको गठन प्रक्रिया लेख्नुहोस्। ख, जिल्ला समन्वय समितिका काम, कर्तव्य र अधिकारको सूची तयार पार्नुहोस्। ग, जिल्ला समन्वय समितिको गठन प्रक्रिया लेख्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।